हर्क साम्पाङलाई उठ्नै नसक्ने, चल्न चटपटाउनै नसक्ने, बोलीचाली गर्नै नसक्ने, ऋणै ऋणको बोझले थाप्लो भरिदिने, ऋणै ऋणले गर्दाखेरि यता सोच्न नसक्ने, उता सोच्न नसक्ने, यता के अरे तपाईँलाई श्रमदानमा हिँड्न नसक्ने, उता पनि हिँड्न नसक्ने गरेर थन्काउन खोजिएको छ। र धरानलाई चाहिँ खुल्ला जेल जस्तो बनाएर हर्क साम्पाङलाई चाहिँ त्यहीँ थुन्ने नियत बनाउँदैछन्। यसमा हर्क साम्पाङ सचेत हुनु पर्यो कि मेरो कुरो त्यही हो। अनुदान हो भन्ने कुरो उहाँहरूले प्रमाणित गरिदिनु पर्यो नि त। यत्रो चल्चा चल्यो, सांसदले बोल्नुभयो, पार्टीको नेताले बोल्नुभयो, अर्कोले बोल्नुभयो, काङ्ग्रेसले बोल्यो, एमाले बोल्यो, माओवादीले बोल्यो, समाजवादीले बोल्यो, जसपाले बोल्यो, सबले बोल्यो, तर सबैले अनुदान भने तर कागज कसैले देखाउन सकेन। यसमा त दालमे कुछ काला है भन्ने बुझिएन, यसले त दालमा कुछ काला है भन्ने त बुझियो त। प्रचण्ड 44 वर्षदेखि पार्टी अध्यक्ष भइरहने, केपी ओलीले बाँचुन्जेल आफू बाँचुन्जेल आफूलाई इच्छा लागेसम्म अध्यक्ष हुने अनुसार विधान संशोधन गर्ने होइन, अनि सबै पार्टीमा पुराना 48 सालदेखि खाइपाई आएका नेता बस्ने, काङ्ग्रेसको त झन् कुरै नगरौँ। यस्तो स्थिति भएपछि त सबै राजनीतिक दलको दोस्रो तेस्रो पुस्तामा भएका नेताहरू त आफ्नो पालो पनि आएको छैन पार्टी चलाउनको लागि, तलदेखिबाट जनतामा निराश छ, कार्यकर्ताहरू पुरै निराश छन्, जिल्ला जिल्लामा समस्या छ, अनि उहाँहरू कसरी चुप लाएर बस्नुहुन्छ त? उहाँहरूले आफ्नो गतिविधि त गर्नुहुन्छ नि, त्यही गतिविधि गरे त हो। अहिले मलाई चाहिँ मनै थिएन, मलाई रहरै थिएन, यो बाध्यतामा गरेँ, यो चाहिँ मेरो बाध्यता हो भनेर उहाँले बाहिर निक्लेर फेस सेभिङ गर्नुभयो।
ए अँ
आजसम्म काहीँ बोल्नु भएको छ, काहीँ स्टेटमेन्ट दिनुभयो, काहीँ प्रेस रिलिज गर्नुभयो, कसैलाई भन्नुभयो, काहीँ केही बोल्नु भएको छ नि त, तैँ चुप मै चुप गरिरहनु भएको छ नि।
अँ अँ अँ
अनि तपाईँ के आधारले भन्नुहुन्छ कि उहाँको बाध्यता थियो? कुनै हालतले पनि बाध्यता थिएन।
होइन भन्छन् भनेको मैले।
भन्नलाई भने पनि यो बाध्यता थिएन। अहिले सबैले स्वतन्त्र गतिविधि, आफ्नो योग्यता, क्षमता, आफ्नो कार्यक्रम, कार्यदिशा, आफ्नो भिजन, आफ्नो ऊ अनुसार गर्ने। जब चुनावी समय आउँछ त्यसपछि कङ्ग्रेस र एमाले, माओवादी लगायतका पुराना परम्परागत राजनीतिक दलले कुन किसिमको चुनावी फन्डा लिएर आउँछन्, कुन किसिमको राजनीतिक गतिविधि गर्छन्, को कोले तपाईँलाई चाहिँ एलायन्स गरेर जान्छन्, को सिङ्गल सिङ्गल चुनाव लड्छन्, कसले गठबन्धन गर्छन्, त्यो हेरेर अन्तिम आवरमा, 11th आवरमा उहाँहरूले चाहिँ तपाईँलाई पार्टी एकता गर्ने कि मोर्चा बनाएर चुनाव लड्ने कि त्यो तयारी गर्नुपर्छ। अहिलेदेखि लाग्यो भने तपाईँलाई पुराना राजनीतिक दलले यो अहिलेका गतिविधि गरेकाहरूलाई रवि लामिछानेको जस्तै हालत पुर्याउँछन्, बालेन शाहलाई जस्तै चल्नै दिँदैनन्, के अरे हर्क साम्पाङलाई जस्तो चाहिँ घेराबन्दी गर्छन्। त्यस कारणले अहिले आफ्नो मुभमेन्ट गरिरहने हो कि अहिले तपाईँले भने जस्तो पार्टी बनाउने, नेटवर्क बनाएर जाने भने भोलिसम्म त्यहीँभित्र विभाजन गरिदिने, त्यहीँभित्र विवाद सिर्जना गर्ने, त्यहीँभित्र एकअर्काको बिचमा गुट बनाइदिने, एकअर्काको बिचमा फुट बनाइदिने, एकअर्काको बिचमा कुरा काट्न लाउने, एकअर्काको बिचमा चाहिँ प्यानल बनाएर फुटाउने काम हुन्छ। त्यस कारणले अहिले चाहिँ सबैले आफ्नो आफ्नो स्वतन्त्र गतिविधि गरेर जाने हो। भोलि चुनावी बेलामा चाहिँ ठ्याक्कै आफ्नो चुनाव अनुसारको गठबन्धन गर्ने हो कि पार्टी बनाउने हो कि त्यो चाहिँ अन्तिम आवरमा गर्दा बेटर हुन्छ। त्यसका लागि धेरै होमवर्क गर्नुपर्ने छ। अहिलेदेखि तपाईँ त्यो होमवर्कमा लाग्नुभयो भने सबैको गतिविधि रोकिन्छ। त्यस कारणले अहिले सबैले स्वतन्त्र गतिविधि गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छ।
अब धरानको प्रसङ्गमा जाउँ। यो अस्ति पनि हामीले कुरा गरेका छौँ होइन, यो कोशीबाट खानेपानी ल्याउने योजना जसरी पनि कार्यान्वयन गर्नुपर्छ, जनताको अधिकार खोज्न कसैले पाउँदैन भनेर काङ्ग्रेसले भनेछ के हर्क साम्पाङलाई।
हजुर। ए हजुर, ए हजुर,
हर्क साम्पाङ त मान्नु भएको छैन नि त।
हजुर हजुर।
यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए काङ्ग्रेसले चाहिँ कोशीको पानी जसरी पनि ल्याउनु पर्छ, जनताको अधिकार मास्न हुँदैन भन्यो।
हजुर हजुर,
अनि त्यो त हर्क साम्पाङले नि भने त्यही त हो नि, कोशीको पानी जसरी ल्याउनु पर्छ, धराने जनतालाई पानी खुवाउनु पर्छ भने त हो। उहाँको लाइन पनि ठिक हो, उहाँले भनेको लाइनमा यिनीहरू आइपुग्छ, ठिक छ होइन।
उहाँले भन्नु खोज्नु चाहिँ अनुदान, ऋण अनुदानबाट भन्नुभयो।
अब जहाँसम्म ऋण र अनुदानको विषयको कुरो छ, धराने जनताले तपाईँलाई ऋण चाहिँ नलिने, अनुदान हो भने अनुदानको बाट चाहिँ तपाईँलाई चाहिँ कोशीको पानी लिएर आउने भनिसकेपछि त पैसा त तपाईँलाई अनुदानको ल्याउनु पर्यो नि त, कि अनुदानको पानी पैसा ल्याउनु पर्यो कि हर्क साम्पाङलाई श्रमदान गर्नलाई सहयोग गर्नु पर्यो?
उहाँहरूको भनाइ चाहिँ त्यो जस्तो 15%, 85% अनुदान, 15% चाहिँ धरानले बेहोर्ने गरी भन्ने कुरा होला होइन।
85% अनुदान भन्ने चिज चाहिँ केमा लेखिया छ कि तपाईँलाई कुन ढड्डामा लेखिया छ कि?
त्यही त अस्ति पनि भन्नुभयो तपाईँले, अस्ति पनि क्वेसन गर्नुभयो होइन।
ए भगवान्, ढड्डा चाहिँ ल्याउनु न तपाईँ, बिना ढड्डा चाहिँ तपाईँहरू 85% 85% 85% भने हुन्छ, ढड्डा चाहिँ खोइ त 85% अनुदानमा रूपान्तरण भएको।
त्यो ल्याएपछि पनि त अब 85%को
एडिबीको 85% ग्रान्ड हो भन्ने कुरा ल्याउनु न।
अनि 6 अरबको 15% भनेको त होइन झन्डै 15 छक्का 90,
15 छक्का 90, 90 लाख रुपियाँ, करोड रुपियाँ, 90 करोड,
90 लाख र 60 लाखले 90 करोड र उता 60 करोडले त 1 अरब 50 लाख भयो होइन,
1 करोड 50, 1 अरब 50 करोड भयो।
50 करोड भयो। अनि त्यो हिसाबले त अनि धरान त मजाले थन्की के अरे थलिने भएन र।
यहाँ के गर्न खोजिएको छ भन्नुहुन्छ भने हर्क साम्पाङलाई उठ्नै नसक्ने, चल्न चटपटाउनै नसक्ने, बोलीचाली गर्नै नसक्ने, ऋणै ऋणको बोझले थाप्लो भरिदिने, ऋणै ऋणले गर्दाखेरि यता सोच्न नसक्ने, उता सोच्न नसक्ने, यता के अरे तपाईँलाई श्रमदानमा हिँड्न नसक्ने, उता पनि हिँड्न नसक्ने गरेर थन्काउन खोजिएको छ। र धरानलाई चाहिँ खुल्ला जेल जस्तो बनाएर हर्क साम्पाङलाई चाहिँ त्यहीँ थुन्ने नियत बनाउँदैछन्। यसमा हर्क साम्पाङ सचेत हुनु पर्यो कि मेरो कुरो त्यही हो।
एउटा कुरो अहिले 100% अनुदान दिए पनि उहाँको अब अवधि त धेर छैन होइन?
हजुर, त्यही त, अब तपाईँलाई 1.5 वर्ष त छ।
अनि त्यो त झन् खेलोमेलो गर्ने झन् पुरानै राजनीतिक पार्टीहरूले गरे जस्तो देखियो होइन?
पुरानै राजनीतिक पार्टीले हामीले धरानमा 6 अरब रुपियाँ बजेट हालिसक्यौँ, अब हराभरा पानी आउँछ, धरान पखालिन्छ, धरानका सबै सडक पखालिन्छ, धरानका सडकहरूलाई पखालेर धरानको सडकलाई चाहिँ चिल्लो बनाइन्छ, नेपालमा करिश्मा मानन्धरको गाला जस्तो बनाइन्छ भन्ने सोचे, बुझ्नु भएन? हिरोइनको गाला जस्तो चटक्क बनाउने भन्ने जुन सोचे चिल्लो चाप्लो, यो चिज गरेर अर्कोचोटि चुनाव जितेर आउने भन्ने यिनीहरूको चाहिँ तपाईँलाई लुच्चा दाउ देखियो क्या, लुच्चा दाउ।
त्यो पनि भयो। अर्को उहाँको पदावधि पनि सिद्धिन्छ 17-18 महिनामा होइन?
उहाँको पदावधि सकिँदा पछि यिनीहरूको पतिले चाहिँ नयाँ हर्क साम्पाङले केही गर्न सकेन, हामीले चाहिँ पानीको एजेन्डा ल्यायौँ भनेर यिनीहरूले नयाँ नारा बनाउन तयार गर्दैछन् के, चुनावी नारा।
त्यो पनि भयो, पैसा खानु त सजिलो भयो नि त, उहाँ उसले बिगारेर गयो।
चुनावको खर्च त उठिहाल्छ नि टेन्डर लगाएपछि, ठेक्कामा गएपछि 6 अरब पैसा लगेपछि, नयाँ ठेकदार आएपछि, बाटो खन्न थालेपछि त्यहाँ देख्नु भएन बाटो खनिन्छ, गिट्टीवाला, बालुवावाला, रडवाला, सिमेन्टवाला, खन्ने कुल्ली सबैतिरबाट कमिसन आउँछ भन्ने छ त उनीहरूलाई। त्यसैको खेलो गर्न खोज्या हो त।
अब जस्तो मेयर हर्क साम्पाङ सरले चाहिँ अझै पनि डेली नै स्ट्याटस लेख्नु भएको छ कि, प्रायः डेली जस्तो लेख्दै हुनुहुन्छ, मलाई पेलेको पेलेको गरेँ, जनताले चाहिँ मलाई डिसिजन दिनुहोस् भनेर चाहिँ उहाँले स्ट्याटस लेखिरहनु भएको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ? उहाँको त्यो गराइ ठिक हो?
होइन, उहाँले जनतासँग गुहार मागिरहेको रूपमा मैले बुझेँ। उहाँलाई प्रेसर आएको आइगऱ्यो, यताबाट पनि च्यापियो, उताबाट पनि च्यापियो, यताबाट पनि प्रेसर आयो, उताबाट पनि प्रेसर आयो, उहाँले मलाई प्रेसर आएको आइगऱ्यो, मलाई चाहिँ यताबाट पनि च्यापियो, उताबाट पनि च्यापियो, म के गरौँ भनेर उहाँले चाहिँ तपाईँलाई के गर्नुभयो भन्नुहुन्छ भने उहाँले चाहिँ गुहार माग्नुभयो। अब उहाँले गुहार मागेपछि गुहार दिने नदिने भन्ने कुरो चाहिँ जहाँसम्म छ, यो चाहिँ तपाईँलाई के रह्यो भन्नुहुन्छ भने यो चाहिँ तपाईँलाई धराने जनताको हातमा रह्यो कि। यदि धराने जनताले चाहिँ तपाईँलाई चाहिँ गर पैसा लि भनेर भन्यो भने उहाँ लिन तयार छु, यदि छैन भने म लिन्न भनेपछि त धराने जनतालाई सोध्नुभयो नि त। धराने जनताले उहाँलाई चाहिँ तपाईँलाई चाहिँ तपाईँ ऋण चाहिँ नलिनुहोस्, अनुदानमा भए चाहिँ लिनुहोस् भनेपछि उहाँले त्यही गर्नुहुन्छ।
एकजना पार्टीकै सायद कार्यकर्ता हुनुहुन्छ होला होइन, पञ्चकला राई भन्ने, उहाँले के भन्नुभएको छ भने नगर प्रमुख हर्क साम्पाङले अनुदानलाई विदेशी ऋण भनेर भ्रम फैलाउँदैछन् भनेर आरोप लाउनु भयो होइन? यस विषयमा चाहिँ के भन्नुहुन्छ?
मैले अस्ति पनि भने, अहिले पनि भन्छु, अघि पनि भने, तपाईँलाई अनुदान हो भनेर चाहिँ नेपाल सरकारको कुन निकायमा आएको पत्र हो, यो चाहिँ ग्रान्ट नै हो भनेर त्यो पत्र आएको छ भने पत्र देखायो भने त कुरो सकियो त। पत्र किन देखाउन सकिएन भनेर मैले भनिरहेको छु त तपाईँलाई।
उहाँहरूले पनि दबाब दिनु पऱ्यो होइन त पत्र।
हो, दबाब दिनु पऱ्यो नि त, अनुदान हो भन्ने कुरो उहाँहरूले प्रमाणित गरिदिनु पऱ्यो नि त। यत्रो चर्चा चल्यो, सांसदले बोल्नुभयो, पार्टीको नेताले बोल्नुभयो, अर्कोले बोल्नुभयो, काङ्ग्रेसले बोल्यो, एमाले बोल्यो, माओवादीले बोल्यो, समाजवादीले बोल्यो, जसपाले बोल्यो, सबले बोल्यो, तर सबैले अनुदान भने तर कागज कसैले देखाउन सकेन। यसमा त दालमे कुछ काला है भन्ने बुझिएन, यसले त दालमा कुछ काला है भन्ने त बुझियो त।
कोहीले नाटक भने, कोहीले चाहिँ दिमागै खुस्किएको भने होइन, मानसिक सन्तुलन के अरे गुमेको जस्तो।
सारा चिज भने, सबै चिज भने, तर सबैको भनाइअनुसार दालमे कुछ काला है भन्ने त देखियो त। होइन भने त उहाँहरू सबैजनाले, यदि थिएन भने त उहाँहरू सबैजनाले कम्तीमा एटलिस्ट यो चाहिँ अनुदानको कागज यो हो भनेर हर्क साम्पाङको टेबलमा ल्याएर पछारिया भए त सबैजना तपाईँ हामी सबै तैचुप मैचुप हुनु पर्थ्यो नि त। खोइ त ल्याउन सके, कसैले ल्याउन सकेन नि त।
तर उहाँले चाहिँ अब जस्तो बिना प्रमाण बोल्दै हुनुहुन्छ होइन, तर उहाँले चाहिँ सामाजिक सञ्जालमा गालीको इरो लाग्यो क्या त्यो बोलिसकेपछि, उहाँ बोल्नु भएपछि। अनि उहाँले चाहिँ साइबर ब्युरोमा अथवा भनौँ न कानुनी रूपमा जाने भनेर भन्नुभएको छ। यो चाहिँ एकतर्फी भएन।
होइन, एउटा कुरो गाली आएपछि सबैजना साइबर ब्युरोमा मुद्दा हाल्न जाने भन्छन्। अब त्यो साइबर ब्युरोमा मुद्दा हाल्न उहाँले पाउनुभयो, त्यो उहाँको कुरा हो। अब त्यसलाई अनुसन्धान गर्ने के गर्ने काम पुलिसको हो, पुलिसले त्यो चिज गर्ला नि त, भइहाल्यो त।
अब अर्को कुरा अस्ति पनि हामीले प्रश्न गरेको नि मैले होइन, यो एमसिसी सम्बन्धी चाहिँ अलिकति प्रश्न उठाउनु भएको छ उहाँ के अरे हर्क साम्पाङज्यूले कुलमान घिसिङलाई। हामी सडकमा थियौँ, एमसिसी पास भइरहँदा कुलमानजीको भूमिका के थियो साँच्ची?
यो कुराले निकै महत्त्व राख्छ है, स्वर्णिमजी त एमसिसीको मतियार नै हो क्यारे भनेर भन्नुभएको छ क्या, भन्नुभएको छ।
होइन, एउटा कुरा स्वर्णिमहरू राष्ट्रिय रासोपा भन्ने पार्टी त बनाएको थिएन, तैपनि स्वर्णिमजी काङ्ग्रेसमा हुनुहुन्थ्यो। उहाँ एमसिसीको रवि के अरे गगन थापाको जुन तपाईँलाई चाहिँ व्याख्यात्मक टिप्पणी थियो, त्यो टिप्पणीको ड्राफ्ट गर्ने मध्ये एक हुनुहुन्थ्यो होला सम्भवतः, होइन? स्वर्णिम वाग्लेको सन्दर्भमा उहाँले त्यही भएर भन्नुभयो होला, व्याख्यात्मक टिप्पणी भनेर जुन गर्यो त्यसको चाहिँ एकजना तपाईँलाई व्याख्यात्मक टिप्पणी गर्नेको टिप्पणीकर्ता स्वर्णिम वाग्ले हुनुहुन्थ्यो होला, त्यो भएर भयो। एमसिसी मुख्य आएकै तपाईँलाई जलविद्युतको प्रसारण लाइन बनाउने भनेर रातामाटेदेखि लप्सीफेदी, लप्सीफेदीदेखिबाट तपाईँलाई उता पूर्व निकाल्ने भन्ने छ, होइन? त्यो अनुसार आएको भएर त के अरे कुलमान घिसिङ त त्यो आफू कर्मचारी भएको र उहाँ जसरी पनि त्यो परियोजना सफल बनाउने भन्ने एकजना अभियन्तै हुनुहुन्छ त, त्यो त क्लियरै छ, त्यही भएर भन्नुभयो।
कुलमानजी
अनि नभए विद्युत प्रसारण लाइनको लागि आएको होइन त एमसिसीको पैसा।
कतिले त भन्छन् कि
नुवाकोटको रातमाटेबाट यहाँको तपाईँलाई लप्सीफेदी, लप्सीफेदी हुँदै तपाईँलाई उता पूर्व निक्लिने होइन त त्यो प्रसारण लाइन।
हो,
त्यस कारणले त्यो त विद्युत प्राधिकरणकै योजना अनुसार हो नि त, त्यो त प्राधिकरणले दिएको प्रोजेक्ट अनुसार हो।
त्यहाँ त धेरै आन्दोलन भयो नि त्यो लप्सी फेरीमा त होइन?
आक्रमण भयो, बन्द नदिने भन्यो, धेरै चिज भयो। अहिले पुलिस आर्मी गएर बसिएको छ, त्यहाँ बन्दैछ टावरहरू, होइन?
ए अँ
यता रातमाटेमा पनि जग्गा अधिग्रहण गरिसकेको छ, लप्सीफेदीमा अधिग्रहण गरिसकेको, काम अगाडि बढ्दैछ, भटाभट हुँदैछ, यो चिज छँदैछ कि।
अँ
तर तपाईँलाई भयो के भन्नुहुन्छ भने यो सबै चिजले गर्दाखेरि तपाईँलाई कुलमानजीको इनिसिएसनमा विद्युत प्राधिकरणको प्रोजेक्ट अनुसारको आएको हो एमसिसी।
भनेपछि कुलमान होइन, कतिले त भन्छन् कि कुलमानजी त्यतिखेर चाहिँ के अरे कर्मचारी हुनुहुन्थ्यो, उहाँको बाध्यता थियो, दबाबमा गरे होलान्, उहाँ बोल्नु भएन होला भन्नुहुन्छ कि?
उहाँले दबाबमा मलाई चाहिँ मनै थिएन, मलाई रहरै थिएन, यो बाध्यतामा गरेँ, यो चाहिँ मेरो बाध्यता हो भनेर उहाँले बाहिर निक्लेर फेस सेभिङ गर्नुभयो।
ए अँ
आजसम्म काहीँ बोल्नु भएको छ, काहीँ स्टेटमेन्ट दिनुभयो, काहीँ प्रेस रिलिज गर्नुभयो, कसैलाई भन्नुभयो, काहीँ केही बोल्नु भएको छ नि त, तैँ चुप मै चुप गरिरहनु भएको छ नि।
अँ अँ अँ
अनि तपाईँ के आधारले भन्नुहुन्छ कि उहाँको बाध्यता थियो? कुनै हालतले पनि बाध्यता थिएन नि, भन्नलाई भने पनि यो बाध्यता थिएन,
होइन भन्छन् भनेको मैले। भनेपछि त्यो कुनै दबाब सबाब केही होइन।
के पनि होइन
उहाँले चाहिँ यदि उहाँ एमसिसीको मतियार नहुँदो हो त आएर होइन, अहिले अब राजनीतिमा लाग्ने भइसकेपछि उहाँले चाहिँ स्टेटमेन्ट दिनुपर्थ्यो होइन र?
हो।
अब जस्तो अहिलेको अब यो हाम्रै नेपालको राजनीतिक परिवेशतिर जाउँ, अहिले झलनाथ र माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र माधव नेपालको एकदम टक्कर परेको छ नि, यस विषयले कुन रूपमा लिनुभएको छ?
केही टक्कर परेको छैन उनीहरू दुईजनाको। तपाईँलाई पार्टी फुटाल्नु गलत थियो भने जनतामा आकर्षण भएन, केही भएन। त्यसपछि झलनाथले एमालेबाट विभाजन गर्नु आकर्षण भएन, इज्जत पनि पाइएन, घरमा भेट्ने मान्छे चारजना पनि आउन छोडे, होइन?
ए अँ
नमस्कार गर्ने मान्छे नि कम भयो, जिल्ला के अरे तपाईँलाई कार्यक्रमको लागि जिल्ला जिल्ला जाँदा खादा माला लगाइदिने मान्छे पनि भएन। नभएपछि हिजो ठुलो पार्टीमा हुँदाको जुन शान थियो, शौकत थियो, जुन किसिमको क्षमता थियो, केही नभएपछि उहाँले चाहिँ अब भएन भनेर चाहिँ व्यक्त गर्नुभएको हो कि आफ्नो विचार, त्यही हो।
अँ
अब त्यो नभने भए हुन्थ्यो, हाम्रो इज्जत बढेन भनेर नभन्दाखेरि एमाले खुच्चिम पऱ्यो भने बर्बाद गरे, त्यो झलनाथले बोल्न नहुने कुरा भन्न चाहिँ अर्को ब्याटल चाहिँ तपाईँलाई माधव नेपालले फिर्ताउनु भयो, उहाँहरूको ब्याटल हो क्या त्यो, दोहोरी ब्याटल हो क्या त्यो ब्याटल,
अँ उहाँको त दोहोरी चलेछ नि। एकजनाले चाहिँ उहाँले निस्केर जा भन्नुहुन्छ, अर्कोजनाले फेरि उहाँले निस्केर जा भन्नुहुन्छ होइन?
त्यही त दोहोरी ब्याटल हो उहाँहरूको, त्यो
दोहोरी राजनीतिमा यो दोहोरीले भयो
चलिरहन्छ, त्यो भइरहन्छ, सामान्य हो राजनीतिमा।
तर नेतामा हुनुपर्ने गुण त होइन होला नि।
नेता बुढा भइसक्नुभयो उहाँहरू, त्यसै गरी गरी आउनु भएको हिजोदेखिबाट, अनि उहाँहरूले यो नेतामा हुनुपर्ने गुण होइन भनेर तपाईँले र मैले भएन, त्यही गरे भएर उहाँहरू प्रधानमन्त्री खाइसक्नुभयो।
अब जस्तो यहाँ एउटा सरकारले चाहिँ राय माग्दै गरेको कुरा एउटा आएछ, कति आठवटा बुँदामा छ है।
हजुर
पहिलो बुँदामा चाहिँ मुलुकी अपराध संहिता जनताको राय माग्दै सरकार भनेको छ कि, माग्दैछ सरकार।
हजुर,
स्वतन्त्र बिनाको यौन सम्बन्ध जबरजस्ती करणी मानिने, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
स्वतन्त्र बिनाको
स्वतन्त्र सहमति बिनाको।
भनेको सहमति बिना गरियो भने चाहिँ करणी भयो भनेको, त्यो त ठिकै भयो त, सही कुरा होला।
हो।
हो,
अनि अर्को चाहिँ छ, महिलाले बलात्कार गर्न सक्दैनन् भन्ने मान्यतामा परिवर्तन हुनुपर्छ भन्नुभएको छ।
अब अहिले पढे लेखे धेरै सचेत भए, महिला पनि पुरुषभन्दा पनि क्यापेबल भए, अनि विभिन्न किसिमको प्रलोभन देखाएर विभिन्न किसिमको ऊ गराएर त्यो गराउन सक्छन् भन्ने लाग्यो होला राज्यलाई, त्यो त्यस कारणले संशोधन गरौँ भन्यो होला, ठिकै हो यो विषय। यो विषयमा तपाईँले महिला भन्दा मलाई भन्दा नि महिला अभियन्ताहरू जो महिलाको क्षेत्रमा वकालत गर्नुहुन्छ उहाँलाई सोध्नुभयो भने बेटर हुन्छ। मलाई यो विषयमा त्यति धेरै जानकारी छैन।
होइन, यो चाहिँ सरकारले चाहिँ जनतालाई चाहिँ राय माग्दैछ अरे क्या,
ए जनतालाई मागेको राय हो भनेदेखि तपाईँलाई त्यो राज्यले मागेको राय भएपछि पक्कै पनि त्यो त्यस्तो किसिमका समस्या धेरै आएपछि माग्यो होला, ठिकै हो।
अनि जस्तो 18 वर्ष पुगेका बीच सहमतिको सम्बन्ध सजाय आधा कटौती अरे। 18 वर्ष पुगेका बीच सहमतिको सम्बन्धमा सजाय आधा कटौती
भनेको 18 वर्ष पुगेर दुईजनाले सहमतिमा सम्पर्क गरेर कसैले चाहिँ बलात्कार गर्यो भनेर मुद्दा हाल्यो भने सजाय नलाग्ने भन्ने कुरा होला त्यो।
अनि बहुविवाह महिलाले पनि गर्न सक्छन्, कानुन बमोजिम बराबर सजाय
त्यो ठिक कुरा हो।
हो।
अहिलेको समयमा महिला पुरुष बराबर भनिसकेपछि बहुविवाह महिलाले पनि गर्न सक्छन्, पुरुषले पनि गर्न सक्छन्, दुवैलाई बराबर सजाय गरौँ भन्ने कुरा ठिकै हो।
अर्को चाहिँ वैवाहिक बलात्कार महिला पुरुष जोबाट पनि हुनसक्छ, बराबर सजाय, यो पनि ठिक होला होइन?
त्यो पनि ठिकै कुरा होला।
अनि अर्को चाहिँ 16 वर्ष नपुगी गरेको विवाह स्वत बदर, 20 वर्ष नपुगी बिहे गर्न नहुने।
16 वर्षमा बिहा गर्न त उमेर परिपक्व भएको हुँदैन, महिला पुरुषकै साह्रै बच्चा जन्माउन पनि योग्यता पुगेको हुँदैन, अनि बच्चालाई अभिभावकत्व ग्रहण गर्न पनि उहाँहरूलाई गाह्रो पर्छ। त्यही भएर 16 वर्षमा बिहा गर्ने कुरो चाहिँ तपाईँलाई हुँदैन भन्ने कुरो सही हो।
अनि बहुविवाह स्वत बदर हुँदा हजारौँ महिला र बालबालिकाको बिचल्ली।
त्यही त बहुविवाह बदर हुने अनि तपाईँलाई चाहिँ बालविवाह बदर हुने गर्दाखेरि त तपाईँलाई त्यो बिहा गरेका महिलाहरूको त बिचल्ली भयो नि, अर्काले नि बिहे गर्दैन, पहिलासँग पनि सम्बन्ध रहेन, अनि त्यो बिचल्ली छ नि त, त्यो बिचल्लीलाई पनि त एड्रेस गर्नु पर्यो राज्यले। त्यस कारणले राज्यले सोधेको कुरो यो पनि ठिकै हो।
अनि गर्भपतनको अवधि 28 हप्ता, ज्यान जोखिममा परे जुनसुकै बेला पनि गर्न सकिने।
28 हप्ता ज्यान जोखिम अनि भनेको त्यो सोही अनिच्छित गर्भ बोकेको छ भने जतिखेर पनि गर्भपतन गर्न दिँदा हुन्छ।
अब फेरि राष्ट्र राजनीति लागौँ होइन। अहिले विद्या भण्डारी र पूर्व राष्ट्रपति विद्या भण्डारी र सम्माननीय प्रधानमन्त्रीको यो चर्चा अलिक सेलाए जस्तो छ नि त, यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, अब अस्तिको चाहिँ विद्या भण्डारीको पत्रकार सम्मेलनपछि चाहिँ तपाईँलाई उहाँको विद्या भण्डारीको पनि तपाईँलाई गतिविधि केही देखिएको छैन, होइन?
त्यही त।
उहाँको गतिविधि पनि देखिएको छैन। अनि तपाईँलाई त्यो नभएको कारणले गर्दाखेरि यतापट्टि तपाईँलाई चाहिँ एमालेको प्रधानमन्त्री जो अहिलेको पार्टी अध्यक्ष हुन्छ उहाँहरूले पनि केही प्रतिक्रिया नदिया भएर अहिले केही समय चाहिँ उहाँहरूको चाहिँ यो चाहिँ जुन किसिमको आरोप प्रत्यारोप गर्ने अलि राजनीति तरङ्गित भएको जस्तो थियो त्यो चाहिँ साइलेन्ट जस्तो देखिएको छ कि केही दिनलाई चाहिँ कन्टेन्टविहीन जस्तो देखिएको छ।
कतै बार्गेनिङ त होइन यो?
अनि त्यो तपाईँलाई भित्री रूपमा उहाँहरूको छलफल केही न केही यता र उताको दूतहरूको बिचमा केही छलफल गर्ने, कुरा गर्ने, का यो गर्ने ऊ गर्ने भन्ने चिज चलिरह होला कि पक्कै पनि केही न केही भइरह होला त्यहाँभित्र।
होइन, तपाईँले पहिले पनि भन्नुभएको थियो उहाँहरूको मिलोमतोमै यो भनौँ न यो फन्डा मचाएको भनेर भन्नुभएको थियो होइन?
मलाई त्यो मिले मतोमै भन्ने मलाई त अहिले पनि म त्यो जस्तो लाग्छ मलाई, होइन? अब त्यो म यकिनको साथ त भन्न सक्दिनँ, तर मैले बुझ्दा यसो हेर्दा यो सबै चिज हेर्दा चाहिँ उहाँहरू दुईजना मिले मतोमै गर्दै हुनुहुन्छ कि भन्ने मेरो चाहिँ बुझाइ हो।
अब यो पछिल्लो अवस्थामा अब नयाँ शक्तिहरू जस्तो अघि पनि कुरा भयो कुलमानको कुरा होइन, हर्क कुलमान र हर्कको कुरा, हर्क भनौँ हर्क र बालेनको कुरा भयो, बालेन र के अरे रविको कुरा भयो। यी शक्तिहरू नयाँ शक्तिहरू सबै मै हुँ भन्ने भनौँ न आफ्नै ढङ्गले जाने हो भने त यो परिवर्तन भोलि नयाँ शक्तिप्रति आशा त जनताले आशा गर्न सक्दैन होला नि त।
मैले तपाईँलाई अस्ति पनि भने, अहिले पनि भन्छु र तपाईँको मिडिया मार्फत फेरि पनि दोहोऱ्याएर कोट गरेर भन्छु कि अहिले सबैले स्वतन्त्र गतिविधि आफ्नो योग्यता क्षमता आफ्नो कार्यक्रम कार्यदिशा आफ्नो भिजन आफ्नो ऊ अनुसार गर्ने। जब चुनावी समय आउँछ त्यसपछि कङ्ग्रेस र एमाले माओवादी लगायतका पुराना परम्परागत राजनीतिक दलले कुन किसिमको चुनावी फन्डा लिएर आउँछन्, कुन किसिमको राजनीतिक गतिविधि गर्छन्, को कोले तपाईँलाई चाहिँ एलायन्स गरेर जान्छन्, को सिङ्गल सिङ्गल चुनाव लड्छन्, कसले गठबन्धन गर्छन्, त्यो हेरेर अन्तिम आवरमा 11th आवरमा उहाँहरूले चाहिँ तपाईँलाई पार्टी एकता गर्ने कि मोर्चा बनाएर चुनाव लड्ने कि त्यो तयारी गर्नुपर्छ। अहिलेदेखि लाग्यो भने तपाईँलाई पुराना राजनीतिक दलले यो अहिलेका गतिविधि गरेकाहरूलाई रवि लामिछानेको जस्तै हालत पुर्याउँछन्, बालेन शाहलाई जस्तै चल्नै दिँदैनन्, के अरे हर्क साम्पाङलाई जस्तो चाहिँ घेराबन्दी गर्छन्। त्यस कारणले अहिले आफ्नो मुभमेन्ट गरिरहने हो कि अहिले तपाईँले भने जस्तो पार्टी बनाउने नेटवर्क बनाएर जाने भने भोलिसम्म त्यहीँभित्र विभाजन गरिदिने, त्यहीँभित्र विवाद सिर्जना गर्ने, त्यहीँभित्र एकअर्काको बिचमा गुट बनाइदिने, एकअर्काको बिचमा फुट बनाइदिने, एकअर्काको बिचमा कुरा काट्न लाउने, एकअर्काको बिचमा चाहिँ प्यानल बनाएर फुटाउने काम हुन्छ। त्यस कारणले अहिले चाहिँ सबैले आफ्नो आफ्नो स्वतन्त्र गतिविधि गरेर जाने हो। भोलि चुनावी बेलामा चाहिँ ठ्याक्कै आफ्नो चुनाव अनुसारको गठबन्धन गर्ने हो कि पार्टी बनाउने हो कि त्यो चाहिँ अन्तिम आवरमा गर्दा बेटर हुन्छ। त्यसका लागि धेरै होमवर्क गर्नुपर्ने छ। अहिलेदेखि तपाईँ त्यो होमवर्कमा लाग्नुभयो भने सबैको गतिविधि रोकिन्छ। त्यस कारणले अहिले सबैले स्वतन्त्र गतिविधि गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तर पुरानो पार्टीहरूमा पनि एकपछि अर्को कचिङ्गल अहिले भनौँ न विवाद मचिरहेछ होइन। जस्तो सुरुमा एमालेको पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको होइन, त्यसपछि शेखर कोइराला र के अरे शेरबहादुर देउबाको होइन, त्यसपछि फेरि अहिले जनार्दन शर्मा र के अरे प्रचण्डको आरोप प्रत्यारोप चलिरहेछ नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यो समस्या भनेको राजनीति चाहिँ हस्तान्तरण पनि भएन, पुस्तान्तरण पनि भएन के। प्रचण्ड 44 वर्षदेखि पार्टी अध्यक्ष भइरहने, केपी ओलीले बाँचुन्जेल आफू बाँचुन्जेल आफूलाई इच्छा लागेसम्म अध्यक्ष हुने अनुसार विधान संशोधन गर्ने होइन। अनि सबै पार्टीमा पुराना 48 सालदेखि खाइपाई आएका नेता बस्ने, काङ्ग्रेसको त झन् कुरै नगरौँ। यस्तो स्थिति भएपछि त सबै राजनीतिक दलको दोस्रो तेस्रो पुस्तामा भएका नेताहरू त आफ्नो पालो पनि आएको छैन पार्टी चलाउनुको लागि, तलदेखिबाट जनतामा निराश छ, कार्यकर्ताहरू पुरै निराश छन्, जिल्ला जिल्लामा समस्या छ। अनि उहाँहरू कसरी चुप लाएर बस्नुहुन्छ त? उहाँहरूले आफ्नो गतिविधि त गर्नुहुन्छ नि, त्यही गतिविधि गरे त हो अहिले।
तर चुनावमा त फेरि एक हुन्छ नि त यिनीहरू।
चुनावको बेला एक हुन्छ उनीहरूको, त्यही त छ। त्यस कारणले तपाईँहरूले अहिले नै स्वतन्त्रहरूलाई नि एक हुनुहोस् भनेर भएन के। उहाँहरू अरू बेला लड्या जस्तो गर्नुहुन्छ, जनताको काम गर्ने बेला, जनतालाई सेवा सुविधा दिने बेला गुट बनाए जस्तो गर्नुहुन्छ, जनतालाई तपाईँलाई काम गर्ने बेलामा यता र उता चारतिर चोचो र मोचो मिलाउनुहुन्छ। चुनावमा यो गर्न सकिनँ, ऊ गर्न सकिनँ, यो समस्या आयो, ऊ समस्या, अब भोट दिनुहोस्, अब सारा मिलाउँछु भन्नुहुन्छ र फेरि गएर जनतालाई चाहिँ तपाईँलाई चाहिँ फेरि छल गरेर, फेरि ढाँट गरेर, फेरि जनतालाई चाहिँ तपाईँलाई आश्वासनमा राखेर, फेरि जनतालाई प्रलोभनमा राखेर, फेरि जनतालाई मासु भातमा नभए केही न केही आश्वासन दिएर भोट तानेर ल्याउने उहाँहरूको जुन एजेन्डा छ त्यो एजेन्डालाई अहिलेदेखिबाट चाहिँ जनताको माझमा गएर त्यो चाहिँ छ्याङ्ग बनाउनु पर्यो के जनतालाई। उहाँहरूको विकृति, विसङ्गति, भ्रष्टाचार यो सारा गतिविधि छ, यो गतिविधिलाई चाहिँ सारा चाहिँ गलत हो भन्ने कुरो बताएर चाहिँ तपाईँलाई अनि त्यसपछि जब तपाईँलाई ठ्याक्क जनताको पक्षमा काम गर्न सक्यो भने काम हुन्छ, नभएदेखि एकपछि अर्को यस्तै चिज हुन्छ।
जस्तो पुरानो शक्ति र नयाँ शक्तिको नयाँ शक्तिहरूले चाहिँ अब यसै सन्दर्भमा अब चुनावी एकता हुने हुन्छ पुरानोहरूको होइन, नयाँहरूले चाहिँ के गर्नु पर्ला त?
मैले तपाईँलाई नयाँले अहिले तपाईँलाई गतिविधि गर्ने, आफ्नो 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 क्षेत्रमा जनताको पक्षमा जस्तो चुपचाप, जस्तो अहिले हर्क साम्पाङले श्रमदान गरिरहनु भएको छ, जनताको सेवा समस्या बुझिरहनु भएको छ, दिनभरि फिल्डमै बसेर खटिरहनु भएको छ, त्यसै गरी अरू पनि खट्नु पर्यो।
चुपचाप
त्यहाँको सारा परिस्थिति बुझ्नु पर्यो, त्यहाँको राजनीतिक गतिविधि के हो, त्यहाँको भोटरहरू कति छन्, त्यहाँको जनताको के के समस्या छ, के केमा सहयोग गर्न सकिन्छ, के के समाधान गर्न सकिन्छ, के केमा एडभोकेसी गर्न सकिन्छ, के केमा आवाज उठाउन सकिन्छ, सबै गतिविधि जनताको गर्ने। गरिसकेपछि अनि तपाईँलाई चुनावको बेलामा जनतालाई आफ्नो पक्षमा पारिसकेपछि ठ्याक्क चुनावी एउटा मोर्चाबन्दी गर्ने कि पार्टी बनाउने सरसल्लाह गर्ने, घोषणापत्र बनाउने, ड्राफ्ट गर्ने, पार्टीको नीति सिद्धान्त विचार कार्यक्रम कार्यदिशा तयार गर्ने, जनतालाई गर्ने सेवा सुविधा, जनतामा हुने समस्याको फेरिस्त तयार गर्ने, यो यो समयमा यसरी पुरा गर्न सकिन्छ भनेर सारा चार्ट बनाउने र जनताको माझमा जाने र आफ्ना एजेन्डा दिएर जनताबाट चुनाव जितेर आउने। आइसकेपछि नीति बदल्ने, कानुन बदल्ने, संविधानमा भएका समस्या बदल्ने, त्यसपछि जनतालाई दिनुपर्ने डेलिभरी भटाभट दिने र जनतालाई खुसी बनाउने अनि सुखी नेपाल, समृद्ध नेपाली बनाउने, त्योभन्दा अरू त के विकल्प छ त?
तपाईँले चुपचाप काम अहिले काम गर्ने भन्नुभयो होइन, तर हर्क साम्पाङले चाहिँ सेकेन्ड सेकेन्डमा मिनट भनौँ घन्टा घन्टामा स्ट्याटस लेख्छ, हल्ला धेरै गर्छ भनेर आलोचना गर्दै पनि छन् नि।
होइन, उहाँले जहाँ जहाँ समस्या आउँछ, जहाँ जहाँ जनतालाई को काम गर्दाखेरि अप्ठ्यारो आउँछ, जहाँ जहाँ जनताको काम गर्दाखेरि तपाईँलाई घेराबन्दी हुन्छ, जहाँ जहाँ जनताको काम गर्दा षड्यन्त्र हुन्छ, जहाँ जहाँ जनताको काम गर्दाखेरि शङ्का उब्जाउँछ हो, त्यसपछि उहाँले स्ट्याटस लेख्नुहुन्छ, त्यसपछि उहाँले जनतासँग राय माग्नुहुन्छ, त्यसपछि जनतासँग सुझाव माग्नुहुन्छ, आफ्नो विचार पनि सामाजिक सञ्जालमा राख्नुहुन्छ। त्यो त ठिकै छ त, त्यसलाई गलत किन भन्नु?
ठिक छ, जस्तो बालेनको मौनता यसलाई कुन रूपमा लिन्छ?
बालेनको मौनता, मौन बसेर पनि बालेनले जुन तरिकाले जनताको केही गर्ने पर्ने काम गरिरहनु भएको छ, अहिले पनि यत्रा कलेजहरूमा बच्चाहरूले पढ्न पाएको छन् स्कलरसिपमा होइन, महानगरमा चाहिँ पुराना धाराहरू पुराना हिटीहरू चाहिँ खोजिरहेको छ, निकालिरहेको छ, ठाउँ ठाउँमा तपाईँलाई बस स्टेसनमा फाल्चाहरू बनाइराखेको छ होइन, अतिक्रमण भएका जमिनहरू लिएर आइरहेको छ, जनताको पक्षमा जुन काम गरेको छ त्यो राम्रो छ, सराहनीय छ, यसलाई बढाउनु पर्यो, तीव्रता दिनु पर्यो। महानगरमा रोजगारी पनि धेरै सिर्जना गर्नु पर्यो, महानगरका जनतालाई चाहिँ आफूप्रतिको स्वामित्व र अपनत्व फिल गराउनु पर्यो, त्यो चाहिँ उच्च गजब हुन्छ त।
जस्तो त्यस्तै अहिले कुलमान घिसिङज्यू चाहिँ देश विदेशको दौडामा हुनुहुन्छ के। अब पहिला नेपालमै यहाँ देश दौडा थियो होइन, जस्तो सम्मान गर्ने अनेक कार्यक्रमहरू थियो होइन। अहिले चाहिँ अमेरिकामा चाहिँ एउटा उहाँलाई सम्मान गरे के, वर्ल्ड के भन्ने एउटा
National hero award,
national hero award, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, उहाँले विद्युत प्राधिकरणमा बसेर जुन लोड सेडिङले नेपाली जनता चरम मारमा थिए त्यहाँबाट उज्यालो नेपाल बनाउने, लोड सेडिङ हटाउने जुन काम गर्नुभयो त्यसलाई बुझेर सबै जनता उहाँलाई वाहवाही गरे भएर उहाँले चाहिँ त्यो अवार्ड पाउनुभयो होला। उहाँ कर्मचारी हुँदा जुन आफ्नो क्षेत्रमा अब्बल साबित हुनुभयो त्यसलाई लिएर जनताले उहाँलाई विश्वास गरेका छन्। अब उहाँ राजनीतिमा आएर कर्मचारीमा गरेको जस्तो सेवा गर्न सक्नुहुन्छ सक्नुहुन्न भोलिका दिनमा परीक्षण हुनै बाँकी छ। आजै तपाईँ हामी फोरकास्ट नगरौँ, हामी ज्योतिष पनि होइन, हामी राजनीतिक वेत्ता पनि होइन भविष्यवाणी गर्न। तर यति भन्न सकिन्छ, यदि उहाँले विद्युत प्राधिकरणमा गरेको व्यवस्थापकीय क्षमता, म्यानेजमेन्टको जुन क्षमता छ त्यो अनुसार उहाँ गुड म्यानेजर हो, उहाँले राम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँको म्यानेजमेन्ट क्षमतामा चाहिँ उहाँको व्यवस्थापकीय क्षमतामा प्रश्न उठाउने ठाउँ छैन।
सायद उहाँको लोकप्रियताले गर्दा नै उहाँलाई पहिलो भनौँ न प्रायोरिटी चाहिँ विदेशमा रहेका नेपालीहरूले चाहिँ विदेशै भ्रमणको निम्तो दिएको होला होइन?
उहाँको लोकप्रियताको आधारले गर्दा उहाँले के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ भनेर उहाँलाई विदेश भ्रमणको निम्ता पनि दिए। सँगसँगै विदेशमा कुन तरिकाको काम भएको छ, कुन तरिकाले हुँदो रहेछ, विकास निर्माण के छ, जहाँको कानुन के छ, नियम के छ, सबै कुरा बुझ्नको लागि पनि होला। यसबाट एउटा चिज के बुझ्न सकिन्छ भने उहाँले जे जुन तरिकाले भए पनि त्यहाँ सिकेको, यहाँ जानेको, यहाँ गरेको कामको आधारले उहाँको म्यानेजमेन्ट क्षमतालाई राम्रो छ र भोलिका दिनमा उहाँले राजनीतिमा आउनुभयो भने पनि आफूलाई अब्बल रूपमा स्थापित गर्न सक्नुहुन्छ होला भनेर जनताले उहाँलाई चाहिँ विदेश भ्रमणको निम्ता दिनुभयो होला।
अब हामी अन्तिम अन्तिममा छौँ। अब अहिले एउटा बहुचर्चित विषय आएछ, पारसको छोरा हृदयेन्द्र, उहाँले चाहिँ एउटा भ्लग बनाउनु भएको छ। नभए यो के अरे हृदयेन्द्रले चाहिँ भ्लग बनाउनु भयो जुम्लामा पुगेर। यसमा चाहिँ अलिकति माओवादीका नेत्री त्यसै जिल्लाका सांसदले चाहिँ अलिक खिसीट्युरी जस्तो होइन, उहाँ अब उहाँले चाहिँ अलिकति आलोचना गर्नुभएको छ नि, यसलाई कुन रूपमा लिनु?
होइन, एउटा कुरा तपाईँलाई म तपाईँको मिडिया मार्फत के बताइदिन्छु भन्नुहुन्छ भने हृदयेन्द्र भनेको पारसको
पारसको
छोरा हुनुहुन्छ होइन, पूर्व राजाको नाति हो। नेपालको संविधान कानुन अनुसार अहिले उहाँ हामी जस्तै एउटा नागरिक हो। उनी आफ्नो छुट्टीको बेलामा बोस्टनमा पढ्दै रहेछन् ब्याचलर, अमेरिकाबाट छुट्टीमा नेपाल आएर जुम्ला घुम्न गएछन्। जुम्ला घुम्न गएको बेला जुम्लामाको त्यो सबै त्यहाँको प्राकृतिक वातावरण, प्राकृतिक छटा, त्यहाँको सबै चिजलाई हेरेर उनले एउटा भ्लग बनाएछन्। त्यो भ्लग चाहिँ उहाँ अमेरिकामा बोस्टनमा उनीसँगै पढ्ने साथीहरूलाई उहाँको सामाजिक सञ्जाल मार्फत तिनीहरूलाई नेपाल भ्रमणमा आऊ, नेपाल यति राम्रो छ, यति प्रख्यात छ, यस्तो के अरे तपाईँलाई प्राकृतिक सुन्दरता भएको देश छ, हाम्रो देशमा प्राकृतिक छटाहरू अनगिन्ती छ भनेर देखाउनको लागि पर्यटन प्रवर्धनको लागि पर्यटन बोर्डले बनाउनु पर्ने, पर्यटन बोर्डले प्रचार गर्नुपर्ने, नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काम उहाँले गरेको कारणले उहाँलाई त स्याबासी दिनुपर्ने, उहाँलाई त धन्यवाद भन्नुपर्ने, तपाईँले राम्रो गर्नुपर्ने भन्ने ठाउँमा खिसीट्युरी गर्ने यो गर्ने चिज गलत छ कि। त्यो कारणले 2-4 जना, 10-20 जना, 50 जना पर्यटक आयो भने देशको अर्थतन्त्रलाई अलि सुविधा हुन्छ। जुम्लामा 50 जना पर्यटक वर्षमा बढ्यो भने त्यहाँ तपाईँलाई चाहिँ के अरे केही नभए पनि 20, 50, 100 जना नेपालीले रोजगारी पाउँछ। ती पर्यटकले गएर फेरि आफ्नो देशमा प्रचार गर्यो भने हाम्रो देशको पर्यटन क्षेत्रमा बाट हामीले चाहिँ डलर कमाउन सक्छौँ, देश समृद्ध हुन्छ। त्यस कारणले यस्ता चिजतिर नलागिकन कसरी हुन्छ देशलाई समृद्ध बनाउने विचार गरौँ, त्यतातिर लागौँ, यही नै हामीलाई कल्याण हुन्छ।
राजनीतिक गन्ध पनि आयो भन्नेहरू छन्।
त्यो भन्नेले भन्छन्, त्यहाँ कुनै राजनीतिक कुराकानी भएको छ? उनले त कति राम्रो कुरा गरेका छन्। देश एउटी नानीले देश कहिले समृद्ध हुन्छ भनेर सोच्छिन् होइन, देश सबैजना लाग्नु पर्यो, हामी पनि लाग्नु पर्यो, सबै लाग्यो भने पक्कै समृद्ध हुन्छ भनेका छन्। उनले त्यहाँ कुनै राजनीतिक कुरा गरेका छैनन्, कुनै किसिमको राजनीतिक गतिविधि भएको छैन, मात्रै पर्यटनीयको कुरा भएको छ, साँच्चै प्राकृतिक संरचनाको कुरा भएको छ, मात्रै जुम्लामा बनेका भौतिक पूर्वाधारहरू देखाउने कुरा गरेको छ र जुम्लालाई जे भए पनि तपाईँलाई चिनाउने कुरा गरेको कारणले गर्दा त्यसले पर्यटक वृद्धि हुन्छ, पर्यटनलाई उद्योगको लागि चाहिँ एउटा प्लस पोइन्ट हो भन्ने मैले बुझेँ। त्यसका लागि उनलाई चाहिँ त्यो जुम्लाको जस्तै देशैभरिका ठाउँमा पर्यटक दूत बनाएर राज्यले त्यस्ता भ्लग बनाउन लाए हुन्छ। किनभने अहिलेका हामीभन्दा पछिका यी जेनेरेसन जो छ, यो हृदयेन्द्र शाहका जेनेरेसनका बच्चाहरू चाहिँ टेक्नोलोजीमा चाहिँ तपाईँलाई एकदम एडभान्स छन्। यिनीहरू चाहिँ मोबाइल राम्रो चलाउँछन्, ल्यापटप चलाउँछन्, एआई यिनीहरूले बुझेका छन्, इन्टरनेट यिनीहरूले बुझेको छन्, IT यिनीहरूले जानेका छन्। त्यस कारणले यिनीहरूले गरेको कारणबाट राम्रो हुन्छ, उत्कृष्ट हुन्छ, पर्यटकको विकास हुन्छ। त्यसलाई चाहिँ हामीले धन्यवाद भन्नुपर्छ, अझ प्रशंसा गर्नुपर्छ।
अझै प्रशंसा गर्नुपर्ने हो त्यस्तो रिमोट होइन, त्यो रिमोट ठाउँ हो नि त होइन।
रिमोट ठाउँबाट त्यो गरेको कारणले प्रशंसा गर्नुपर्ने हो हामीले।
हवस् त सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।